हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। यस च्यानलमा चाहिँ हजुरहरूले नेपालको सेयर मार्केट सम्बन्धी अथवा स्टकहरूको चाहिँ विभिन्न इन्फर्मेसनहरू तथा एनालाइसिसहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है।
चाहिँ हामी यो नागरिक लगानी कोष है सिआइटीको पनि पुरै एनालाइसिस हेर्छौँ। क्वार्टर फर्स्टको रिपोर्ट अनुसार के कस्तो ग्रोथ देखिरहेको छ। त्यस्तै गरेर यसको टेक्निकली हेर्दाखेरि चाहिँ रेजिस्टेन्स लेभल, सपोर्ट लेभल र अहिलेको सिग्नल चाहिँ के कस्तो जेनेरेट गरेको छ भनेर हेर्छौँ। फर्स्टमा चाहिँ हामी जान्छौँ यसको क्वार्टरली पर्फर्मेन्स है। त्यो ग्रोस प्रफिट चाहिँ झन्डै झन्डै यो थाउजन्डमा हो साथीहरू है। यसको ग्रोस प्रफिट चाहिँ 40 करोड कमाएको रहेछ 3 महिनामा चाहिँ, र लास्ट इयरको क्वार्टरको तुलनाभन्दा अलिकति बढी छ। 35 करोड चाहिँ लास्ट इयरको क्वार्टरमा, फर्स्ट क्वार्टरमा कमाएको थियो यसले चाहिँ। त्यस गरी अपरेटिङ प्रफिट पनि 40 करोड कमाएको छ। नेट प्रफिट चाहिँ 30 करोड कमाएको छ है। लास्ट इयरको चाहिँ नेट प्रफिट हेर्ने भने चाहिँ यसले चाहिँ 26 करोड रुपियाँ कमाएको थियो है, केही बढी छ। त्यस्तै गरी हामी हेर्छौँ यो इन्साइट्समा चाहिँ के हेर्छौँ भन्दाखेरि यो क्वार्टरली डिक्लाइन 72%, यो भनेको चाहिँ क्वार्टर फोरको अनुसार हो साथीहरू, नझुक्किनु होला है। इन प्रफिट्स भनेको छ। त्यस्तै गरी operating margins are consistent but revenue has drop significantly भनेको छ है। त्यस्तै गरेर gross profit consistency across quarter shows operational stability भनेको छ है। ग्रस प्रफिट स्टेबिलिटी छ भनेको छ। यो चाहिँ यो क्वार्टरसँगको एनालाइसिस हो। त्यस्तै गरेर अब हामी जान्छौँ यसको इयर टु इयर ग्रोथमा है। कस्तो देखिन्छ त्यसको यो year to year gross profit चाहिँ 13.62%ले बढेको छ। त्यस्तै गरेर अपरेटिङ प्रफिट चाहिँ 13.62% र नेट प्रफिट पनि 13.62%ले चाहिँ बढेको छ इयर टु इयर ग्रोथ हेर्दा है। अब यसको इन्साइट्समा जान्छौँ हामी। यसको के जस्तो भन्दा year to year growth shows consistent performance improvement भनेको छ है। त्यस्तै गरी strong year to year performance indicates recovery and potential expansion भनेको छ। त्यस्तै गरी consistent growth across major profitability metrics reflects stability भनेर भनेको छ है। त्यस्तै गरी यो हेर्नु होला, सबैमा चाहिँ 13.62%को चाहिँ आफ्नो बिजनेसमा ग्रोथ गरेको छ है। त्यस्तै गरी अब हामी जान्छौँ यसको की रेसियोतिर है। यसको अर्निङ पर सेयर 19.87 छ है। त्यसै गरी पी रेसियो कुरा गर्ने हो भने 111.07 है। अलिकति यो पी रेसियो चाहिँ 20 अथवा 20को आसपासमा भएकोलाई चाहिँ एकदमै अन्डर भ्यालु अथवा लगानी गर्नको लागि अन्डर रिस्क भनेर बुझिन्छ। त्यसै गरी book value net worth चाहिँ यसको 402 रुपियाँ 78 पैसा छ है। नेट भ्यालु नेटवर्थ चाहिँ यसको राम्रो छ। त्यसै रिटर्न अन इक्विटी 4.93%, PEG ratio चाहिँ 8.15 छ। यो price earning to growth ratio यो चाहिँ 1 अथवा 1भन्दा मुनिको लागि चाहिँ राम्रो मानिन्छ। त्यसरी price to book value ratio 5.48 छ है। बुक भ्यालुभन्दा प्राइस चाहिँ 5.48 गुणा बढी जस्तो देखिन्छ मार्केटमा है। अब यसको इन्साइट्स हेर्नु होला। High P ratio implies investor of premium but have signal over valuation भन्छ है। यो मैले भनेपछि उसलाई पी रेसियोबाट हेर्दाखेरि चाहिँ ओभर भ्यालुएसन जस्तो देखिरहेको छ। ROE below 5% indicates low efficiency in generating returns from equity है। एकदम लो रिटर्न चाहिँ जेनेरेट गरेको छ इक्विटीबाट चाहिँ भनेको छ। त्यस्तै strong book value per share through price to book value ratio suggest over pricing है। यो प्राइस टु बुक भ्यालुबाट हेर्दाखेरि चाहिँ ओभर प्राइसिङ जस्तो देखिरहेको छ। Considering revaluation company valuation based on industry norms भनेको छ है। त्यस्तै गरी अब हामी जान्छौँ अर्को सेगमेन्ट, यो चाहिँ फोरकास्टेड है। यो प्रोजेक्सन यो चाहिँ कस्तो हुन्छ त फोरकास्टेड बिजनेस सिआइटीको भन्दाखेरि चाहिँ फोरकास्टेड अर्निङमा चाहिँ यसको 1 अर्ब 23 करोडसम्म कमाउन सक्छ एक वर्षमा भनेर एजम्सन गरेको छ। त्यसै गरी फोरकास्टेड इपिएस चाहिँ 20.47, 20.5को हाराहारीमा हुनसक्छ भनेर भनेको छ। त्यस्तै गरी पी रेसियो 107 र रिटर्न अन इक्विटी 5.08 र projected price to book value P चाहिँ 590.85 हुनसक्छ भनेर यो फ्युचरको यो चाहिँ future EPS growth indicates moderate earning potential भनेको छ। त्यस्तै गरी यो हजुरहरूले पढ्नु होला है। र अब हामी जान्छौँ यसको टेक्निकली इन्डिकेटर्सतिर है। आरएसआईले चाहिँ बियरिस सिग्नल देखाएको छ, एमएसिडीले पनि बियरिस। त्यस्तै गरी मुभिङ एभरेजको कुरा गर्ने भने 5 दिन, 20 दिन, 50 दिन र 200 दिनको मुभिङ एभरेजले पनि बियरिस सिग्नल देखाएको छ है। यसलाई हेरौँ। अब यसको इन्साइट चाहिँ के छ भने bearish sentiment observe in short term indicators may impact volatility भनेर छ। 200 दिनको moving average shows long term positive sentiment भनेर देखाएको छ। त्यस्तै गरी short term bearish would affect market sentiment है भनेको छ। त्यस्तै गरी reversal patterns or signal should be monitor for trend shift भनेको छ है। त्यस्तै गरी अब जान्छौँ हामी यसको चाहिँ ब्यालेन्स सिट ओभरभ्यू है। ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ है। यसको चाहिँ टोटल एसेट्स अरब खरब, 3 खरबको यसको एसेट्स छ है, यो थाउजन्डमा हो। त्यस्तै गरी 1 6 100 thousand 10,000 lakh 10 lakh होइन। त्यस्तै लाइबिलिटिज हेर्ने भने चाहिँ 2 खरब 49 लाखको चाहिँ लाइबिलिटिज छ है। त्यस्तै लोन हेर्ने भने चाहिँ यसको 27 अरबको चाहिँ लोन छ र इन्भेस्टमेन्ट पनि यसले राम्रो गरेको छ है। त्यस्तै गरी करेन्ट एसेट्समा चाहिँ यसको 42 अरब चाहिँ करेन्ट एसेट्स है। High liability grow may indicate recent debt or financing activities भनेर छ है। त्यसै गरी significant increase in investment suggest future growth focus भनेर छ। त्यसै गरी increase in current assets reflects improve liquidity position भनेर भनेको छ इन्साइट्समा चाहिँ। त्यसै गरी liability management is critical for maintaining solvency भनेर भनेको छ है। अब हामी जान्छौँ यसको नेटवर्थ पर सेयरमा। यसको नेटवर्थ चाहिँ कस्तो देखिन्छ यसको है। 2081/82को चाहिँ 402.78 रुपियाँ थियो। त्यसै गरी 80/81 को 157.19, त्यसै गरी 80/81 Q3मा 162.64 र 81/80/81को क्वार्टर वानमा चाहिँ 540.07। यो लास्ट इयर क्वार्टरभन्दा चाहिँ अहिले क्वार्टरमा चाहिँ नेटवर्थ अलिकति घटेको जस्तो देखिन्छ है। त्यसै गरी अब हामी जान्छौँ टेक्निकल एनालाइसिसतर्फ है। टेक्निकली हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ चाहिँ है। यो चाहिँ अहिले चाहिँ यो सपोर्ट लेभल नजिक नजिक पुगेको छ है, खासै धेरै छैन। र यो चाहिँ यो लेभलबाट चाहिँ बढ्दै गयो भने चाहिँ यसलाई ब्रेकआउट गरेको भने चाहिँ यसले चाहिँ 2600सम्म पुग्न सक्छ भनेर एउटा एजम्सन गरेको चाहिँ यहाँबाट घटेको थियो है। 26, 27, 2800बाट यहाँबाट डाउन ट्रेन्ड प्याटर्न चलेको थियो। त्यस्तै गरी यो सपोर्ट लेभलमा झन्डै झन्डै 2045का तिरको सपोर्ट लेभललाई चाहिँ ब्रेकआउट गरेर माथि चढेको छ र यो यसमा चाहिँ धेरै दिन साइडमा नै बसेको छ है यो लेभलमा चाहिँ। अब योबाट पनि ब्रेकआउट गऱ्यो भने चाहिँ सिआइटीको प्राइस चाहिँ 2600 रुपियाँसम्म चाहिँ पुग्न सक्छ भनेर टेक्निकल्ली एजम्सन गरेको छ साथीहरू है। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।